श्रीमद्भगवद्गीता अध्याय 10 विभूति योग श्लोक 41 मा भगवान श्रीकृष्ण भन्नुहुन्छ, यद यद विभूति मत्सत्वं श्रीमद् दुर्जितमेव वा येतद्देवावगच्छत्वं मम तेजोंश सम्भवम। जुन जुन ऐश्वर्ययुक्त, शोभायुक्त र ऊर्जायुक्त प्राणी तथा पदार्थहरू छन्, ती सबैलाई तिमी मेरो तेजको एउटा अंशबाट उत्पन्न भएका भन्ने बुझ। हेर्दाखेरि गहना अलग देखिन्छन्, तर सुनले भन्यो कि सबै गहनाहरू मैबाट बनेका हुन् भन्ने बुझ। हेर्दाखेरि पोखरी अलग देखिन्छ, खोल्सो अलग देखिन्छ, झरना अलग देखिन्छ, कुलो अलग देखिन्छ, नहर अलग देखिन्छ, नदी अलग देखिन्छ, सागर अलग देखिन्छ, अम्खराको जल अलग देखिन्छ। तर यदि जलले भन्यो कि जताततै मै छु भने के होला? सम्भवतः अनेक देख्नु, विविधता देख्नु मेरै आँखाको कमजोरी पो हो कि, जहाँ चाहिँ एकको निवास छ कि। अझ यसलाई थोरै अगाडि लैजाउँ। मैले कुनै पनि विषयवस्तु या पदार्थलाई देखेँ भने त्यसमा तिनवटा कुरा देख्छु। सबभन्दा पहिले मैले त्यसको ऐश्वर्य देख्छु। ऐश्वर्य यानि जस्तो छ आकार, रूप, रङ्ग, त्यो देख्दछु मैले। दोस्रो त्यसको सौन्दर्य देख्छु म, र तेस्रो त्यसको ऊर्जा। तिनवटा रूप हुन्छन्। यो ब्रह्माण्डमा पाइने हरेक कुराका तिनवटा रूप हुन्छन्, ऐश्वर्य, शोभा अनि त्यसको बल वा त्यसको ऊर्जा। यहाँ हरेक कुरा, चाहे व्यक्ति हुन् चाहे पदार्थ हुन्, यी तिनवटा मध्ये कुनै एक वा त्योभन्दा बढीका सम्मिश्रण भएको भएर उपयोगी भएका हुन्, काम लाग्ने भएका हुन्। हरेक कुरा हामीले जे पनि हेऱ्यौँ भने कुनै पनि मान्छे कि उसको प्रतिभा छ, मलाई कोही मान्छे मनपर्छ भने कि उसको कुनै प्रतिभा छ, ऐश्वर्य छ, कि शोभा छ, सौन्दर्य छ, कि चाहिँ बल छ, ऊर्जा छ। र यही विषय, यही सत्य हरेक कुरामा लागू हुन्छ। यो बाहेक ऐश्वर्य, शोभा र बल बाहेक हामीले यो ब्रह्माण्डमा कहीँ पनि केही पनि चिनेको छैन। अब समस्या कहाँनिर जन्मिन्छ त? हाम्रो दृष्टि दोष कहाँ सुरु हुन्छ, हाम्रो भ्रम कहाँ हुन्छ र हाम्रो दुःखको स्रोत कहाँनिर छ त? हामी के गर्छौँ भने यो ब्रह्माण्डमा पाइने कुनै पनि कुरालाई, यो संसारमा देखिने कुनै पनि कुरालाई हामी त्यसैको सौन्दर्य होला भन्ठान्छौँ कि त्यसैको ऐश्वर्य होला भन्ठान्छौँ। केही कुरा मैले देखेँ, कुनै व्यक्ति देखेँ, वाह यो यति प्रतिभाशाली व्यक्ति छ, यस्तो छ, यसका वाक्यहरू यस्ता छन्, यसको वाणी यस्तो छ, यसको अनुहार यस्तो छ, यसको प्रतिभा यस्तो छ, मैले त्यही व्यक्तिको हो भन्ठान्छु र म त्यहाँ अल्झिन्छु। मैले यो ब्रह्माण्डमा पाइने कुनै पनि कुरालाई त्यही चिजकै त्यो गुण हो भन्ठाने भने त्यसले मलाई सदाको लागि भड्काउँछ र सदाको लागि दुःखमा लैजान्छ। अब मैले कुनै व्यक्ति देखेँ, त्यो व्यक्तिको रूप होला भन्ठाने, त्यो रूप त त्यो व्यक्तिमा केही दिनको लागि आएको थियो। रूप अन्त कतै, यो त रूपायित हो, रूप आयो यहाँ, रूपको स्रोत अन्त कतै थियो, कहीँ थियो। मैले सुन देखेँ, सुनको मूल्य देखेँ मैले, त्यो सुनको मूल्य कहाँबाट आयो? सुन चाहिँ पृथ्वी नभए भए सुन हुँदैन थियो, पृथ्वीबाट पो आयो कि? अथवा पृथ्वी पनि यो ब्रह्माण्ड नभएकोमा हुँदैन थियो, त्यो ब्रह्माण्डबाट आयो कि? मैले त्यतातिर म हेर्दै हेर्दिनँ। म जे वस्तु वा व्यक्ति वा विषय देख्छु म त्यसैमा मात्रै अल्झिन्छु। त्यसको पछाडि त्यसको पृष्ठभूमिमा के के छ, त्यसको आधार के के हो, त्यो आधारमा म कहिले पनि जान्न।
र त्यो व्यक्तिमा अल्झिँदाखेरि सारा दुःख हुन्छ। कसैसँग मैले जीवन बिताएको छु, लामो समयसम्म मसँग छ, म त्यही व्यक्तिको खुबी होला यो भन्न ठान्छु म। अब अचानक त्यो व्यक्ति मसँग छैन, त्यो व्यक्ति गयो भन्न ठान्छु। अब त्यो व्यक्तिको पछाडिको आधार के थियो, त्यो आधार कसरी निभ्यो मैले कहिले पनि हेर्दैन। कुनै पनि वस्तुको आफैमा गुण या विशेषता हुँदैन। कुनै पनि वस्तु, व्यक्ति, विषयको गुण या विशेषता त्यसको दिव्यता, त्यसको परमात्मा स्वरूपले मात्रै दिन्छ। एउटा दुईटा अरू उदाहरणले बुझौँ। कुकुरलाई कुकुर्नी साह्रै प्रिय लाग्छ, साह्रै राम्री पनि लाग्छ होला, तर मान्छेलाई देखाउनुहोस्, कुनै सर्पिनीलाई सर्प राम्रो लाग्छ, तर घोडालाई लगेर वा घोडीलाई लगेर सर्पिनी देखाउनुहोस्, जम्दैन। आमालाई आफ्नो बच्चा बडो प्यारो लाग्छ, अरू कसैलाई देखाउनुहोस्, जतिसुकै नराम्रो होस्, मलाई मेरो आफ्नो मान्छे जससँग मेरो प्रेम छ त्यो मान्छे बडो प्यारो लाग्छ, उसले जे भने पनि ठिक लाग्छ, गलतै भने पनि यस्तै त हो नि, मान्छेले गल्ती गरिहाल्छन् जस्तो लाग्छ। तर अरू कसैलाई देखाउनुहोस्, किन? यदि त्यो कुकुर्नीमा अथवा चाहिँ भनौँ न कुनै एउटी सुन्दर महिला वा सुन्दर पुरुष मान्छेलाई मनपर्छ, कुनै कलाकार होला मान्छेलाई मनपर्छ, तर बाँदरलाई देखाइदिनुहोस्, बाँदरले संसारकी सर्वश्रेष्ठ महिलासँग पनि विवाह नगरेर बाँदर्नीसँगै गर्छ, सम्बन्ध बनाउनु पऱ्यो भने उसैसँग बनाउँछ। यदि व्यक्तिमा सौन्दर्य हुन्थ्यो भने त बाँदरले, सर्पले, घोडाले, हात्तीले, मान्छेले सबैले उस्तै देख्थे होला, त्यो सौन्दर्य सबैले देख्थे होला। सुनमा यदि मूल्य हुन्थ्यो भने बालकले पनि देख्थ्यो होला, मूल्य थियो भने त सबैले पत्ता लगाउँथ्यो होला, सौन्दर्य यदि थियो भने सबैले पत्ता लगाउँथ्यो होला। त्यो सबै कुराहरू केमा भर पर्दो रहेछ? म भित्र लोभ कति छ, कस्तो प्रकारको लोभ छ, म कस्तो प्राणी हुँ, कस्तो लोभ छ। बाँदर हुँ भने बाँदर्नीप्रति लोभ होला, कुकुर्नी हो भने कुकुरप्रतिको लोभ होला। कहाँ छ? म भित्र लोभ जस्तो छ त्यही अनुसार केही कुरा मनपर्ने वा नपर्ने हुन्छ। त्यसकारणले यहाँ कुनै पनि यस्तो कुरा छैन जुन सबैलाई मनपर्छ र कुनै पनि यस्तो कुरा छैन जुन कसैलाई पनि मन पर्दैन। मेरो आँखाले के छान्यो, मेरो बुद्धिले के छान्यो, मेरो लोभले के देख्यो, यसमा मात्रै भर पर्छ। कुनै पनि यस्तो कुरा छैन। हामीलाई सफा बाटो, सफा ठाउँ, सफा ओछ्यान, सफा घर कति मनपर्छ, तर त्यो फोहोरमा बस्ने किरालाई ल्याएर सफा बाटोमा राखिदिनुहोस् त एकछिनमा मर्छ। उसको लागि त जीवनदायिनी पनि हुँदैन, त्यो त जीवन पनि प्राप्त गर्न सक्दैन। त यहाँ सारमा न यहाँ राम्रो छ न यहाँ नराम्रो छ, मेरो लोभले, मेरो आफ्नो वृत्तिले त्यसलाई राम्रो या नराम्रो बनाउँछ, पहिलो कुरा। अर्को आँखाले पनि यसलाई हेरौँ। अब भगवान भन्नुहुन्छ कि सारा ब्रह्माण्डमा जति पनि कुराहरू छन्, मेरो जुन महातेज छ, तेज भनेको सामर्थ्य, बल, योग सबैलाई मिलाएर तेज भनिन्छ। यो जुन तेज छ त्यो तेजको सानो एउटा अंशको रूपमा मात्रै तिमीलाई मैले ती 82वटा विभूतिहरू बताएँ अर्जुन। मसँग त कति छ कति छ कि कसैले पनि कहिले पनि थाहा पाउन सक्दैन। अब मलाई यदि कुनै पनि वस्तु या विषयमा मात्रै नफसेर योभन्दा पर यात्रा गर्नु छ र यथार्थ जे हो त्यो देख्नु छ भने मेरा आँखा दुई प्रकारका हुनुपर्छ। या त मैले बुझौँ कि मेरो लोभ अनुसारले नै, मेरो मनको वृत्तिले नै चिजहरूलाई मूल्य दिएको, चिजमा आफैमा मूल्य हुँदैन। कुनै पनि व्यक्ति, विषय अथवा अरू केहीमा पनि मूल्य हुँदैन। रामप्रसादजी एउटा कार्यालयमा काम गर्दा रहेछन्। त्यहाँको साहुजीको तरिका बडो छुट्टै खाले रहेछ। साहुजीलाई चाहिँ चुट्किलाहरू भनेर हँसाउने बानी रहेछ, तर उनलाई धेरै चुट्किला आउँदो रहेछ। केही दुई चारवटा चुट्किला हरेक दिन त्यही सुनाउँदो रहेछन्। अब कर्मचारी हुन् बिचरा, नहाँसिदिए के गर्ने, साहुले निकालिदिइहाल्छ, कुनै उपाय नै छैन।
चुट्किला सुनेपछि ओहो क्या भन्नुभयो आज, हेर कहिले जिन्दगी यहाँ सुनेको थिएन भनेर हाँस्नुपर्ने अवस्था उनको, कहिले सुनेको थिएन मैले भनेर। आजित भइसक्यो त्यो चुट्किला सुन्दा सुन्दै। एक दिन साहुजीले चुट्किला त भने, तर रामप्रसादजी हाँसेनन्, चुपचाप लाएर बसिराखे। अनि साहुजीले सोधे, के भयो रामप्रसाद, सबभन्दा बढी चुट्किला मन पराउने तैँ, जस्तो चुट्किला भने पनि हाँस्थेस्, म त बोल्नै हुँदैन थियो, त हाँसिहाल्थेस्, आज तैँले किन हाँस्ने काम गरेनस्, के भयो तँलाई, केही चिन्तित छस् कि केही छस्? उसले भन्यो, साहुजी तपाईँको र मेरो हिसाब किताब साफ हुँदैछ, म आजबाट जागिर छोड्दैछु, किन हाँसौँ तपाईँको चुट्किलामा, क्या आवश्यकै छैन। जब जागिरै छोड्दैछु भने तपाईँको चुट्किलाले मैले के गर्ने? त यो जुन चुट्किलाले कहिलेसम्म हँसाउन सक्छ? जबसम्म त्यससँग मेरो लोभ जोडिएको छ। कुनै पनि कुराले तबसम्म मलाई बाँधिरहन्छ जबसम्म मेरो त्यससँग लोभ छ। यसबाट मुक्ति पाउने र यथार्थ दर्शन गर्ने, यथार्थ देख्ने खुबी दुईटा छन्, तरिका दुईटा छन्। एउटा, मेरो लोभको कारणले, मेरो वृत्तिको कारणले यसमा मूल्य दिएको हो, यसको आफैमा मूल्य छैन, मूल्य मेरो मनकै हो भनेर जसले आफ्नो मनलाई सर्वाधिक मूल्य दियो त्यो व्यक्ति पनि विषयवस्तुबाट मुक्त भयो। आफूलाई जसले मूल्य दिन सिक्यो, अब उसले के देख्छ? यी सब कुरा छन्, आज देखिन्छन्, ठिक छन्, तर भोलि यी रहँदैनन्। मैले यिनलाई राम्रो या नराम्रो देखेको यो मेरो भित्रको वृत्तिले हो, मैले देखेको, मैले मूल्य दिएर यस्तो देखेको हो। मैले मूल्य दिन छोडेको दिन यो यस्तो देखिँदैन, यसमा मेरो मन अड्किँदै अड्किँदैन त्यस दिन। आज संसारमा मन किन अड्केको छ? त्यति नै बराबरको मेरो मन संसारमा अड्केको छ र संसारले मलाई दुःख दिन सक्छ जति बराबर मैले संसारलाई मूल्य दिएको छु, संसारका चिजलाई मूल्य दिएको छु। मैले जति मूल्य दिएको छु कुनै पनि चिजले मलाई त्यति नै दुःख दिन सक्छ। कुनै व्यक्तिलाई मैले अत्यन्तै मूल्य दिएको छु भने त्यो व्यक्ति आज मसँग रहेन अथवा मैले भनेभन्दा फरक केही गर्यो भने सबभन्दा बढी म त्यहीँबाट दुःख पाउँछु। धेरै टाढा भएको कुनै मान्छे, मान्नुहोस् कि न्युजिल्यान्डको कुनै कुनामा रहेको मैले आजसम्म नदेखेको मान्छेले जेसुकै गरोस् म दुःख वा सुख त्यसबाट प्राप्त गर्दिनँ। मैले दुःख वा सुख प्राप्त गर्नको लागि मेरो भित्रको वृत्तिबाट मूल्य दिएको हुनुपर्छ। यो मूल्य मैले व्यवहारिक रूपमा दिनु र आत्मिक रूपमा दिनुमा धेरै ठुलो भिन्नता छ। आत्मिक रूपमा जहाँ जहाँ मूल्य दिन्छु त्यहाँ त्यहाँ मोह जन्मिन्छ। जहाँ जहाँ आत्मिक रूपमा मूल्य दिन्छु त्यहाँ त्यहाँ मोह जन्मिन्छ। जहाँ जहाँ व्यवहारिक मात्रै मूल्य दिन्छु तर भित्रबाट बुझ्छु कि यी चिजहरूको मूल्य होइन है, मूल्य त मेरो आँखाले देखेको हो, मेरो आँखाभित्रको जुन मन छ त्यही मनको मूल्य हो, यही मनले मूल्य दिएको भन्ने बुझ्ने बित्तिकै त्यो मोहबाट मेरो मन अलग हुन थाल्छ। अब संसारका चिजहरूबाट मन अकस्मात अलग हुन्छ। यो होइन कि मैले काम छोड्छु, यो होइन कि मैले जीवनमा फरक प्रकारको व्यवस्था ल्याउँछु, लुगा फेर्छु, म फरक प्रकारका वस्त्र लगाउँछु, त्यो केही पनि होइन। बस आँखा फरक प्रकारका बनाउँछु म, बस दृष्टि परिवर्तन गर्नु बराबरको मूल्य हो यहाँ। त्यही कुराले मलाई दुःख दिन छाड्छ। त्यही साहुजीले मलाई गाली गरे पनि दुःख दिँदैन भन्छ, आज अन्तिम दिन हो, जति गाली गर्छौ गर, भरेबाट त म छोड्दै नै छु, यसै पनि अर्थको विषय नै रहेन। त्यो एउटा तरिका यो भयो। अर्को तरिका योभन्दा पनि गहिरो छ। यो पहिलो तरिकालाई ज्ञानको विधि भनिन्छ। ज्ञानीले यसो गर्छ। ज्ञानीले के गर्छ? हरेक कुरालाई आफूमा लिएर आएर घटाइदिन्छ। कसैले गाली गर्यो भने पनि यसको गालीलाई मैले मूल्य न दिया हो, नदिए त के गाली, यसको मूल्य, गालीको के मूल्य? छेउमा भ्यागुतो पनि त कराइरहेको छ नि, त्यसले पनि त मलाई गाली गरिरह होला, मलाई मतलबै छैन त। अलिपरतिर चरा पनि त चाहिँ कराइरह होला, चराको पनि आवाज होला। हुनसक्छ मैले त्यो व्यक्तिले गाली गरिरहेछ यसले मलाई भनेर जब म चित्त दुखाइरहेको छु, मेरो पैताला मुनि 8-10 वटा कमिला पिल्सिएर मरिरहेका होलान्, तिनले त गाली गरेको मैले सुन्दिनँ, तिनले त सरापिरह होलान् मलाई, कहाँ सुन्छु तिनको सराप र मैले।
तिनको आर्तनाद, तिनको चित्कार मेरो कानमा कहाँ पर्छ र? हाम्रो आँखा कति कमजोर छ, हाम्रो दृष्टि कति कमजोर छ, कति लाचार छन् हाम्रा इन्द्रियहरू। जेलाई मूल्य दिएँ त्यसको मात्रै मूल्य हुन्छ मेरो जीवनमा, त्यो बाहेक केही पनि हुँदैन। ज्ञानीले के देख्छ? होइन, यी चिजहरूको मूल्य नै होइन, मूल्य त म भित्रको मनको रहेछ। आफू बलियो बन्छ, आफू बलवान बन्छ र यस्तो बलवान बन्छ कि भित्रभित्रैबाट आफू महावीर, आफू विश्वविजेता बन्छ। त्यही व्यक्ति विश्वविजेता बन्ने हो, त्यही व्यक्ति सर्वश्रेष्ठ बन्छ। अर्को तरिका के छ? अर्को तरिका भक्तको तरिका हो। एउटा ज्ञानीको तरिका थियो, अर्को भक्तको तरिका, जुनको कुरा यहाँ भगवान कृष्ण चर्चा गर्दै हुनुहुन्छ यो श्लोकमा। यो भक्तको तरिका हो। भक्तले के गर्छ? भक्तले कुनै पनि कुराको चाहे ऐश्वर्य देखोस्, चाहे शोभा देखोस्, सौन्दर्य देखोस्, श्री देखोस्, चाहे ऊर्जा या बल देखोस्, कुनै व्यक्तिमा, घटनामा, वस्तुमा देखोस्, उसले तत्काल बुझ्छ कि यो अरू केही पनि होइन, यो ईशबाट प्राप्त हो, यसले पनि त्यहीँबाट आएको हो, त्यस कारणले मुख्य मूल्य त्यसैको। आज कोही व्यक्ति राम्रो छ भने मेरो ईश्वर कति राम्रो होला त, यसको अनुहारमा पनि यो काम नलाग्ने हाडछाला भएको व्यक्ति यो माटोको डल्लोमा पनि यति सौन्दर्य हाल्न सक्ने त्यो सर्जक कस्तो रहेछ। अब गयो सर्जकतिर आँखा, ध्यान गयो सर्जकतिर। बीचमा जसको ध्यान अड्कियो, व्यक्ति वस्तु विषयमा जसको ध्यान अड्कियो ऊ फस्यो। आफूतिर ध्यान आउने पनि मुक्त, दुःख दिँदैन, उसले दुःख पाउँदैन जीवनमा। र अर्को आफूमा ध्यान आओस् नआओस् त्यता त्यो विषय नै भएन, सिधै हरेक कुरा जे देख्दा पनि वाह वाह ईश्वरको भन्ने जहाँ लागोस्। भयो के भने भगवान बुद्धको एकजना शिष्य गल्तीले वेश्यालयमा छिरे, बाटोमा पर्थ्यो, भिक्षा माग्ने क्रममा वेश्यालयमा छिरे। अनि त्यहाँ नृत्य चलिरहेको थियो, रास रङ्ग चलिरहेको थियो, उन्मुक्त भावले नाचिरहेका थिए। ऊ पनि बसेर वाह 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 भन्न थाल्यो। नृत्यको सुरमा आफू पनि सुर मिलाउन थाल्यो। तर एकछिनपछि बडो रमाइलो दृश्य देखा पर्यो। नृत्य सकिँदाखेरि जो नाचिरहेका थिए त्यहाँ भएका नर्तक नर्तकीहरू ती त जम्मै लडिसकेका थिए, थाकेर सुतेका थिए। तर यो व्यक्ति चाहिँ वाह वाह गरेको गरै थियो। घन्टा दुई घन्टा बित्यो, वाह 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 भनेको भने चाहिँ भित्रभित्रबाट एकदम मस्त छ। अनि मान्छेलाई के लाग्यो भने होइन, यसलाई नृत्यले यसलाई नचाएको होइन, वाह वाह गरेको होइन, यसैको भित्रबाट केही फुर्यो र वाह वाह आफैप्रति वाह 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 गरिरहेको छ। बडो मुस्किलले उसलाई चाहिँ हल्लाए, वरपर गरे र उसको आँखा खुल्यो। अनि सोधे, के गरेको तैँले, मलाई किन तिमीहरूले बिउजाइदियौ? मैले कहाँ के छुट्टै देखिरहेको थिएँ कि सारा नृत्यहरूको पछाडि लुकेको नर्तक मैले देखिरहेको थिएँ, यी रास रङ्गको पछाडि लुकेको असली कुरा मैले देखिरहेको थिएँ। नक्कली मदिरा जब यहाँ बिक्री भइरहेको थियो, असली भट्टी असली मदिरा मैले देखिरहेको थिएँ। अब यो व्यक्तिलाई पनि कसैले डगमगाउन सक्दैन। अझ गरिमावान त पहिलोभन्दा दोस्रो प्रकारको व्यक्ति हुन्छ। ज्ञानीभन्दा भक्त धेरै गरिमावान हुन्छ। भक्तले जे सुकै आओस्, सुख आओस् कि दुःख आओस्, या राम्रो होस् कि नराम्रो होस्, सबै कुरालाई जानी जानी बुझी बुझी सचेत रूपमा ईश्वरमा लगेर त्यसलाई टाँगिदिन्छ। अङ्ग्रेजीमा भन्ने भने प्रोजेक्ट गरिदिन्छ, आरोपित गरिदिन्छ ईश्वरमा लगेर। अब हरेक कुरा ईश्वरमा लगेर आरोपित गरिदियो भने आफ्नो जीवनमा दुःख या सुखको मामला रह्यो बाँकी? कहीँबाट कुनै मामला नै शेष रहेन। जब मैले देखेँ कि मेरो हिसले गरिरहेको छ यो जम्मै, अब सूर्यतिर फर्किन्छु, सूर्यलाई प्रणाम गर्दा सूर्य देवतालाई यो भ्रम नपरोस् कि मलाई प्रणाम गरिरहेको छ। सूर्य देवतालाई पनि कहीँ कतै प्रणाम मैले गरिरहेको छु भने तिनको पछाडिको जुन महासूर्य हो, जहाँबाट सारा ब्रह्माण्डको ताप आउँछ, जहाँबाट सारा प्रकाश आउँछ, जहाँबाट सारा योग बल तपस्या तेज आउँछ, त्यतैतिर मैले प्रणाम गरिरहेको छु भन्ने थाहा हुनु पर्यो। मैले कसैलाई नमस्कार गरेँ भने पनि त्यो नमस्कार यो रूपलाई पनि मैले नमस्कार गरेको हो, यो होइन कि त्यो रूपलाई मैले उपेक्षा गरेको हुँ। तर उपेक्षा गरेको पनि होइन, अपेक्षा गरेको पनि होइन रूपबाट केही पनि। मैले के गरेको, सिधै सिधै मैले त्यो रूपको पछाडि को झल्केको त्यो रूप कसले दियो, कहाँबाट आयो त्यो मूल स्रोत, मूल खानी, त्यो मूल खानीलाई मैले नमस्कार गरेको। मैले कसैका चरण पढेँ भने पनि ती चरणको माध्यमबाट म ईश्वरकै चरण पढ्न खोजेको हो। त्यही भएर हामीले आफूभन्दा ठुला बडाको, बुवा आमाको, गुरुहरूको शिरमा आफ्नो निधार झुकाउने, उनको पैतालामा आफ्नो शिर झुकाउने परम्परा प्रारम्भ गर्यौँ। ऋषिहरूले त्यो परम्परा प्रारम्भ गरे। किन? जब शिष्यलाई थाहा हुन्छ कि यो बहाना हो, यो गुरु सिधै बहाना हो, किनभने गुरुले पनि तेज कहाँबाट पाइरहेछ? यहाँ चाहे ज्ञान होस्, चाहे प्रतिभा होस्, चाहे मुस्कान होस्, चाहे सम्पदा होस्, जेसुकै होस् न, जुनसुकै प्रकारको पनि विभूति किन नहोस्, जुनसुकै गरिमा, जुनसुकै महिमा किन नहोस्, त्यो सारा ईश्वरबाटै आउँदैछ भन्ने थाहा भयो भने गुरुलाई बहाना बनाउन सक्यो। झुकेको छ गुरुको चरणमा, तर देख्दाखेरि सारा संसारले देख्नेले, क्यामेराले कसैले पनि तस्बिर निकाल्यो भने एउटा व्यक्ति अर्को व्यक्तिको शिरमा झुकिरहेको देख्छ, तर त्यो शिष्यलाई थाहा छ कि यो ब्रह्माण्डको मालिकको शिरमा झुकिरहेको छ भन्ने, उसको पैतालामा झुकिरहेको छ भन्ने त्यो शिष्यलाई थाहा हुन्छ। शिष्यको मनभित्र गएर कसैले पनि हेर्न सक्दैन। तर यो कतिखेर हुन्छ? यो भन्न ठान्नुहोस् कि आज गुरुको खुट्टा तपाईँले समातेर त्यो खुट्टामा आफ्नो निधार राख्नुभयो भने तपाईँ ईश्वरलाई नै ढोगिराख्नु भएको छ, होइन? तपाईँले त गुरुलाई नै ढोगिराख्नु भएको छ। र गुरुलाई ढोग्ने मैले विषयको कुरा गरेकै छैन, कुनै बाटो नै होइन त्यो। जो व्यक्तिले देख्छ भित्रबाट, जसको बोध खुल्यो, एकछिन सुनेर होइन, प्रवचनको भरमा होइन, यो बलमा होइन, जहाँ बोध आयो र हृदयले जहाँ खुला आँखाले देख्यो कि सारा ब्रह्माण्डको मूल स्रोतबाटै यहाँ सबै कुरा आउने रहेछन्, पात पनि त्यसैको कारणले मात्रै हल्लिने रहेछ, बालुवाको कण पनि त्यसैको कारणले मात्रै प्रदीप्त हुन सक्ने रहेछ। कुनै पनि कुराको अस्तित्व सत भन्नुहुन्छ यहाँ भगवान, कुनै पनि कुराको सत्व त्यहीबाट नै, त्यही अस्तित्वबाट प्राप्त हुँदो रहेछ। यी कसैको पनि आफ्नो रहन्छ, जम्मैको नक्कली रहेछ, सबैले सापटी मागेका रहेछन्, त्यही एउटै ईश्वरबाट सापटी मागेका रहेछन् र त्यो सापटी रहेछ। यो यहाँ देख्ने बेलामा यहाँ देखे पनि हो अर्कैको, यो यसको होइन है। अङ्ग्रेजीमा भनिन्छ नि प्रिन्सिपल एजेन्ट रिलेसनसिप, त्यो कसैको हो, अरू अहिले कसै देखियो, संस्था कसैको हो, कर्मचारी अहिले देखिरहेछ भने झैँ यो कसैको मूलको हो भन्ने जब भित्रबाट थाहा हुन्छ त्यतिखेर मलाई गुरु पनि चाहिँदैन के, बाटामा जो भेट्छु जे भेट्छु त्यसैमा झुकिदिए पनि पार पुगेँ म अब। किन? अब गयो मेरो हृदयले कुनै सिमाना देख्न छोड्यो, मेरो मन बुद्धिले पुराना बनाएका सिमानाहरू सबै टुटे, अब कहीँ कुनै सिमाना शेषै रहेनन्, केही बाँकी रहेन अब। त्यो गीताको यो श्लोक भन्छ कि हेर अर्जुन, एउटा मेरा तेजहरूको तिमी कुनै हिसाबै नगर, कुनै हिसाब नगर, मेरा विभूतिहरूको हिसाबै नगर तिमी। त्यसमध्ये एउटा सानो विभूतिबाट तिम्रा सकल ब्रह्माण्ड बन्छन्, तिम्रा सारा सकल ब्रह्माण्ड जुनलाई तिमीले यति मूल्य दिएका छौ नि, त्यो मूल्य मेरो हुनुको एउटा अंशबाट, मम तेजोंश सम्भवम, तेजको एउटा अंशबाट सम्भव छ। त्यसकारणले अर्जुन तिम्रो आँखालाई ठुलो बनाऊ। भौतिक आँखा ठुलो बनाउन सकिँदैन, भित्रको आँखा अन्तर्चक्षु मात्रै ठुलो बनाउन सकिन्छ, आन्तरिक गुफा मात्रै ठुलो बनाउन सकिन्छ, बाहिरका आँखा ठुलो बनाउन सकिँदैन। बाहिरका आँखा एकछिन ठुलो बनायो भने एकछिनपछि तनाव हुन्छ।
बाहिरको आँखा ठुलो बनाउने विषय नै होइन। अन्तर्चक्षुलाई ठुलो बनाऊ। सानो अन्तर्चक्षु भएको व्यक्तिले पदार्थ मात्रै देख्छ, विषय मात्रै देख्छ, लोभको फैलावट मात्रै देख्छ। ठुलो अन्तर्चक्षु भएको व्यक्तिले हरेक कुरामा मलाई देख्छ।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।